साथीहरू, म चाहिँ आज बेलुकीको लागि तरकारी खोज्नु बारीतिर आएँ। यहाँ करेला छ कि भनेर। हाम्रो मम्मीले चाहिँ यहाँनिर असारे फुलको के अरे सयपत्री फुलको होइन, यो सयपत्री फुलको चाहिँ यसरी बिउ राख्नु भएको छ तिहारको लागि। सबै टिप्नु भयो करेला?
भेटा त टिप्यो, नभेटा त कहाँ टिप्नु छ माथितिर।
के गरी करेला भुटेर खाने हो त आज? अब बिहान खानु भयो अरे।
ए म त हुन्छ अलिकति खानु। अनि अर्को तरकारी नपकाउनु?
खोइ त्यो कुखुराको उयस रहेछ, त्यही पकाउने हो क्या हो?
ए त्यही पकाउनु होला त, भइहाल्छ नि। अलिकति करेला भुट्नु त अल्छी लाग्यो होला, के भुट लाउनु है, दिनभरि भित्रमा बसेर आएको मान्छेहरूलाई
ए मुना ढलिस्यो
के भयो, सन्चो भएन रे?
के हो यो हाम्रो खुर्सानीको बोटमा? बिहान पनि बारी खनेर गयो भने के अरे होइन के हो?
खाना यहाँ मैले हिजो खाँदाखेरि अलिकति बाँकी थियो।
अनि दिनभरि क्यान्टिनमा थक्ला होला नि त है। सरमा लुगा धोएर के हो कि
अनि तँलाई छ त नानी करेला, म त्यही अलिकति ढोरा खाइहाल्छ।
थुप्रै छ करेला पकाएर राखेको,
यति छ
पुग्ने भए त केलाई पकाउनु त है।
किचन ऱ्याकमा छ, हेर त जा, मैले खान्छु कि भनेर राखेँ। यो फेरि उयो यस्तो राख्नु पऱ्यो कि सुपारी फुलको बिउ फेरि छुट्टै।
अब यो सुपारी फुललाई बेग्लै राख्नु पर्यो। सयपत्री यो चाहिँ किन त यो यति मात्रै पुग्छ अब यति लगाएर?
यसो कति बाक्लो उम्रिन्छ, उयो सुर्तामा बिउ खुवाएर सार्नुपर्छ है।
पोहोर साल थुप्रै लगाएको थियो त सपनाले।
त्यो गरालाई पुग्छ त्यति बेला अहिले बढ्दै हुन्छ कति।
दिनभरि पानी परेर
मलाई आज त मरेर जस्तो सुतेछ। चौधमा पानी परेको थियो, के के भिजेको
कहाँ एकछिन त त्यो टिफिन हुने टाइममा पानी परेर बिजोगै भयो नि। भनेपछि अब म करेला हेर्नु जानु पर्यो। पुग्ने छ भने त त्यही अब त्यो कुखुराको उयस पकाएर मासु त्यो पारपुर भुटेर अलिअलि छिपछिप झोल बनाएर त्यही खाने। हिजोको बुङ्गुर मासु पनि रहेछ अलिअलि,
छ भने पकाउनु पर्यो।
झन् हाइसन्चो।
दाल ल्याएर भुटेर खाने फेरि करेला।
कहाँ गयो यो?
घाँस मात्रै हाल्ने होइन, त्यो हँसियाले सबै त्यो भित्रको ढोँडे निकाल्नुपर्छ। अनि हिलो रहेछ भने पत्थर हाल्नुपर्छ।
करेलासँग फर्सीको मुन्टा एक साग फेरि खानु पर्ने थियो। कहिले खाने अब यो? कहिले खाने हामीले करेला र फर्सीको मुन्टा?
भोलि खाने है मन नपरेहरूले खाँदैन, मन पर्नेहरूले खाने।
आत्था लामखुट्टे टोक्यो क्या
लाखुरी टोकेर यो फुल चाहिँ केलाउनु सकेन, टोकेर मार्न आएर के गर्ने होला लाखुरीले।
के रे? नि बारीतिर के लामखुट्टे आयो? यो त उयस पो रहेछ त, खुर्सानीको उयस कुट्यो क्या मैले।
खुर्सानी सार्ने र मान्छेले झगडा ल्याएर पकाएको थियो, त्यो राम्रै हुँदैन।
फुल झ्याम्मै लगाउनु पाए त बाली लगायो भन्दा फुल लगाएर बेचेको पो पैसा आउँथ्यो होला है।
आउँछ होला नि।
तर लामखुट्टेले जोडे टोके। के करेला बोकेर जाउँ म? टिभी भन्नुभयो नि त।
ऊ त्यहाँ छ, ऊ त्यो उयो झारभित्र
कता घारीतिर लगेर हाल्नु?
त्यहाँ राख्नु माटो लाग्छ भनेर हो त्यहीँ छ।
कतिवटा चारवटा पाँचवटा। आत्था ए मेरो त हातमा अट्दैन के अरे।
प्लास्टिक लिएर आउँछ अहिले।
यसको उपचार भोलि मात्र यहाँ बढी।
आफूलाई लाखमा टोकेर बस्नु।
शर्मिला, बिहानको करेला छ र त थुप्रै मम्मीले भुटेर राख्नु भयो। टिपेर लगेर नि बिहान पकाएर राखेको छ अरे कि। त्यही अब कुखुराको मासु पकाउने अब त्यही।
दिमागको डर रहेछ।
उहाँ मम्मीले चार पाँचवटा टिपेर राख्नु भएको छ।
बिहानको करेला छ अरे, म त्यो उता मात्र पकाउँछु ल।
त्यही पकाउने अनि त्यो करेला तरकारी तताउने। अनि हिजो बङ्गुर मासु पनि छ नि त।
त्यो चाराचुर पार्ने खाने।
दाउरा चिर्नु पर्यो नक्कली।
ए मुनाले खान्छ कि खाँदैन?
यमुनाले
हुँ?
मलाई त्यस्तो भोक लाग्यो आज, बेला बेला रोटी पनि बिहान बारी
यो कहाँबाट छुट्टै आएर पछि यो?
सिसी लाग्यो होला नि।
कहाँबाट निक्लियो यो?
त्यो ढोकाबाटै।
कतिवटा छ हाम्रो बाख्रा?
पाठी अब यो मर्ने भयो।
त्यहीँबाट पो जान लाग्यो
अब कस्तो उफ्रिया। दाउरा चिर्नै सक्दैन हो।
त। लामखुट्टेले टोकेको गयो म त। उता छ करेलाको बोट। करेला छ यतातिर। मम्मी त्यो फुलको बिउ राख्नु भइरहेको
फुलकोपी हो? अकालो हो। एकालो हो। नक्कली त यत्रो भएपछि चिल्लो न चिल्लो हेर्नु नि। ए नक्कली मैले चिर्नै सक्दैन क्या हो। कुखुरा बढ्यो कि नबढ्या?
खै मैले त जतिखेर आएर हेरेँ पनि त्यतै देख्छ।
ल।
चिरेला कि भने जस्तो हानेर नि चिरिन्छ दाउरा है। म त बाउल चिर्छ अहिले।
आलु सक्दैन चाहिरहेको अहिले। अब खाना पकाउनु पर्ने।
ल ल ल,
सबै निकाल्ने, ढोडेर सबै निकाल्दे, ढोडेर सबै निकाल्दे।
कुखुरा बढ्या कि जत्रोको तत्रै हो यो? कुखुरा त बढ्या छ त, ठुल्ठुलो छ त, ठुलै देख्छ त मैले त। कहिले ठुलो हुने हो खै, मैले त बढ्या त ठुल्ठुलो देखेँ। आत्था। तिमी त पुक्लो कि ढलिया मान्छे फेरि उठेर आइपुगेछ त है।
कस्तो निन्द्रा लाग्यो नि।
कस्तो निन्द्रा लाग्यो?
निन्द्रा लाग्यो त नि।
म त यो बिरामी हुन लागेको थियो भनेर डर लाग्यो।
यहाँ मुना बिरामी हुन लाग्यो बिचरा, काम गर्दा गर्दा धपेडी परेर पुग्लो कि जान लाग्यो भनेर त्यहाँ मान्छे चिन्तित मुद्रामा थियो अघि।
मान्छेहरू त कोही पनि छैन।
बुढाहरू पनि छैन रहेछ।
म त याङमा ढलिहालेँ।
बुढाहरू छ नि। कुखुराहरू त सबै आउनु।
अनुहारभरि के के दल्दै त भाइ?
आमा चाहिँ गएको छैन, के दल्दैछ यतापट्टि?
खै के के दल्यो मुगाहरू ध्यान नदिएर।
सानछोरी काम हो।
अनि मेकअप
तिमीलाई मेकअप गर्दै होला नि त है, हिरोनी बनाइदिनु पऱ्यो भनेर।
हजुरको मेकअप सामान
थोरै भयो, थोरै अलिक धेरै बिगार्नुपर्छ कहाँ, यतिले पुग्छ?
मेकअपको सामान बिगारेको बिचरा।
यतिले पुग्दैन, अलिक धेरै हाल्नुपर्छ, एक मुठा आदि।
सामान कहिले बिगारेको ठुलो देखायो।
अलि मिलाउनु न, कहाँ यति ढोले पुग्छ? एक ढोडे खान्छ बाख्रा हिजो अब यहाँ थोरै छ भने पाँचवटा खाने खाने भइसक्यो, दुईवटा बाख्राले खै खान्छ
पुरापट्टि ल। के के
एक थोरै हुन्छ।
टर्किरहेको हो त्यहाँ।
हुन्छ
पेट घाँसे पेटमा अलिक धेरै हाल्नु परेन।
हिमेश देशपाण्डे। अरू हिमेश देशपाण्डे।
अरू नपकाउने।
धेरै खाँदिन नि हुँदैन है।
नपकाउने।
बिहानको तरकारी छ के करेला।
बिहान करेला फ्राई थियो, अब त्यो कुखुराको उयो सधैँ छ, त्यही भुटभाट पार्ने खाने।
दुखाले खान्छ होला भनेर राखिदिएँ मैले।
के भुट्ने करेला अलिकता?
नै।
आल्छीको आराहरू।
मान्छे उठ्यादेखिको हात खाली हुँदैन यहाँ।
4 बजीदेखिबाट है।
हात खाली भने नहुनु भने त चान्चुने कुरा हो त्यो।
हात खाली नभयो भने जस्तो आमामा।
घारी खानु भनेको काकाले भोलि काटेर हालिदिनु हो नि त।
के हो?
कुन चाहिँ माखाल बुढी अर्को कति घारी भयो।
हो, यो घारी भएपछि लामखुट्टे आउँछ। अब हामी चाहिँ लागे घरतिर, घरतिर लाग्यो। लामखुट्टेले जोडले हान्यो।